सोच्नुहोस्, तपाईंको शरीरभित्र एउटा यस्तो आगो बलिरहेको छ जसको कुनै धुवाँ छैन, कुनै दुखाइ छैन, तर त्यसले भित्रभित्रै तपाईंको कोष र डिएनएलाई जलाएर खरानी बनाउँदैछ। आधुनिक चिकित्सा विज्ञानका अनुसार यो क्रोनिक इन्फ्लामेसनको अवस्था हो। त्यस्तो अवस्था जहाँ तपाईंको आफ्नै रक्षा प्रणाली इम्युन सिस्टमले झुक्किएर आफ्नो शरीरका स्वस्थ अङ्गहरूलाई आक्रमण गर्न थाल्छ। आजको यो विशेष भिडियोमा हामी बुझ्नेछौँ किन मानिसहरूलाई 40 वर्ष नपुग्दै जोर्नी दुख्ने, क्यान्सर लाग्ने र अनुहारमा चाउरीपना आउने समस्या हुन्छ। वैज्ञानिकहरूले पत्ता लगाएको अक्सिडेटिभ स्ट्रेस र फ्री रेडिकल्सका बारेमा कुरा गर्नेछौँ। यदि तपाईं सधैँ जवान रहन र घातक रोगहरूबाट बच्न चाहनुहुन्छ भने यो भिडियो तपाईंको जीवनको सबैभन्दा महत्त्वपूर्ण मोड हुन सक्छ। इन्फ्लामेसन के हो? राम्रो भर्सेस नराम्रो। इन्फ्लामेसन सबै खराब हुँदैनन्। एक्युट इन्फ्लामेसन राम्रो खालको इन्फ्लामेसन हो। जब तपाईंको हात काटिन्छ, त्यो ठाउँ रातो हुन्छ र सुन्निन्छ। यो शरीरले घाउ निको पार्न गरेको प्रयास हो। यो राम्रो खालको इन्फ्लामेसन हो। क्रोनिक इन्फ्लामेसन जब यो सुजन हप्तौँ, महिनौँ वा वर्षौँसम्म शरीरभित्रै रहिरहन्छ, तब यसले शरीरका स्वस्थ कोषहरूलाई मार्न थाल्छ। यसलाई बाहिरबाट देख्न सकिँदैन, तर यसले मुटु रोग, मधुमेह, अल्जाइमर जस्ता समस्या निम्त्याउँछ। यो खराब इन्फ्लामेसन हो। अब बुझौँ अक्सिडेटिभ स्ट्रेस शरीरमा लागेको खिया के हो। तपाईले काटिएको स्याउ केही बेरमा खैरो भएको देख्नुभएको होला। यसलाई अक्सिडेसन भनिन्छ। ठ्याक्कै यही प्रक्रिया हाम्रो शरीरभित्र पनि हुन्छ। हाम्रो शरीरमा फ्री रेडिकल्स नामक अस्थिर कणहरू हुन्छन्। जब यी कणहरू धेरै हुन्छन्, यिनीहरूले हाम्रो डिएनए र कोषलाई क्षति पुर्याउँछन्। यसलाई रोक्न हामीलाई एन्टिअक्सिडेन्ट चाहिन्छ। तथ्याङ्क अनुसार संसारभर हुने मृत्युको 60% कारण यही क्रोनिक इन्फ्लामेसनसँग जोडिएका रोगहरू हुन्। हाम्रो शरीरमा सुजन बढाउने 5 मुख्य तत्त्वहरू। 1. प्रशोधित चिनी। चिनीले शरीरमा इन्सुलिन स्पाइक गराउँछ, जसले सुजन निम्त्याउने प्रोटिन साइटोकाइन्स उत्पादन गर्छ। 2. रिफाइन्ड तेल। सोयाबिन, सूर्यमुखी र वनस्पति घिउमा ओमेगा-6 धेरै हुन्छ, जसले शरीरमा आगोको काम गर्छ। 3. तनाव अर्थात् स्ट्रेस। मानसिक तनावले कर्टिसोल बढाउँछ, जसले इम्युन सिस्टमलाई कन्फ्युज बनाइदिन्छ। 4. निन्द्राको कमी। निन्द्रामा शरीरले रिपेयर गर्छ, नसुत्दा शरीरमा फोहोर टक्सिनहरू जम्मा हुन्छ। 5. वायु प्रदूषण र केमिकल्स। हामीले फेर्ने हावा र कस्मेटिकमा हुने केमिकल्सले पनि सुजन बढाउँछ। अब जानौँ सुजन कम गर्ने 5 सुपर तरिकाहरू के के हुन्। 1. बेसार। यसमा भएको सर्कुमिन संसारकै सबैभन्दा शक्तिशाली एन्टिअक्सिडेन्ट, एन्टी इन्फ्लामेटरी तत्त्व हो। यसलाई सधैँ मरिचसँग खानुहोस्। 2. अदुवा र लसुन। यिनले शरीरभित्रका हानिकारक इन्जाइमहरूलाई रोक्छन्। 3. ओमेगा-3। यसले सुजनलाई शान्त पार्ने तेलको काम गर्छ। 4. बेरिज। स्ट्रबेरी, जामुन वा अमलामा एन्थोसाइनिन्स हुन्छ, जसले डिएनए क्षति रोक्छ। 5. हरियो सागसब्जी। यसमा हुने म्याग्नेसियमले शरीरको सुजन घटाउन मद्दत गर्छ। इन्फ्लामेसन कम गर्ने जीवनशैलीका 3 वैज्ञानिक तरिकाहरू। 1. ग्राउन्डिङ अर्थात् अर्थिङ। दिनको 20 मिनेट खाली खुट्टा माटो वा घाँसमा हिँड्नुहोस्। पृथ्वीका इलेक्ट्रोनहरूले शरीरको फ्री रेडिकल्सलाई न्युट्रलाइज गर्छन्। 2. कोल्ड एक्सपोजर। चिसो पानीले नुहाउनाले शरीरमा सक प्रोटिन्स निस्कन्छन्, जसले सुजन कम गर्छ। 3. इन्टरमिटेन्ट फास्टिङ। भोकै बस्दा शरीरले अटोफेजी मार्फत पुराना र खराब कोषहरूलाई जलाएर सफा गर्छ। अब बुझौँ शरीरभित्रबाट सुन्निएको छ कि छैन कसरी थाहा पाउने। त्यसको लागि डाक्टर कहाँ गएर HSCRP high sensitivity सी रियाक्टिभ प्रोटिन परीक्षण गर्नुहोस्। यदि यो 1 mg पर लिटर भन्दा कम छ भने तपाईं सुरक्षित हुनुहुन्छ। यदि 3 भन्दा माथि छ भने तपाईंको शरीरभित्र इन्फ्लामेसन छ भनेर बुझ्नुपर्छ। तसर्थ बुढ्यौली रोक्न र रोगमुक्त रहन बजारका महँगा क्रिम होइन, शरीरभित्रको सुजन कम गर्नुहोस्। चिनी र रिफाइन्ड तेल त्याग्नुहोस्। बेसार र एन्टिअक्सिडेन्ट बढाउनुहोस्। तनाव कम गर्नुहोस् र प्रकृतिको नजिक रहनुहोस्। तपाईंलाई सधैँ शरीर दुखिरहने समस्या छ? कमेन्टमा आफ्नो अनुभव लेख्नुहोस्। यो भिडियो तपाईंको त्यो साथीलाई पठाउनुहोस् जो सधैँ जङ्क फुड खान्छ। शरीरभित्रको आगो निभाउनुहोस्, सधैँ जवान र स्वस्थ रहनुहोस्। नमस्कार।